सागवा भनेको स्याउ पनि हो, ठिक छ, स्याउ पनि हो है।
माफी पनि
अनि सागवा हादा भनेको माफी गर्नु पनि हो, माफी माग्नु पनि। सागवा भनेको माफी पनि हो नि हैन। सागवा भनेको सागवा अथवा योङसरुल फिल्दा भन्छ, योङसरुल फिल्दा अथवा सागवा हादा, सागवा हादा यो भनेको चाहिँ के हो?
माफी।
माफी माग्नु अथवा योङसरुल फिल्दा भनेको क्षमा याचना गर्नु भन्छ नि नेपाली होइन, क्षमा याचना गर्नु भन्ने हुन्छ। अब यो सागवा भनेको सा भनेको चार, ग्वा भनेको पाँच, चार पाँच भन्ने पनि भयो। सागवा भनेको स्याउ पनि भयो। सागवा भनेको माफी माग्नु पनि हो, योङसरुल फिल्दा क्षमा माग्नु पनि हो। अब यो सागवाको चाहिँ कुरा यस्तो छ, चार पाठमा पुग्यो हामी है।
माफी दिनु भन्दाखेरि
माफी दिनु, माफी माग्नु दिनु यस्तो भन्ने हुन्छ है। ल अब सागवा छ, चार पाठमा पुग्यो हामी। चार पाठमा के भन्दैछ भन्दाखेरि थोङजाक भन्छ। थोङजाक भनेको एक्सन हो कि, एक्सन कार्य हो, काम हो। अनि ग्वा भनेको र, सामुल भनेको चाहिँ सामान चिज वस्तु भनेको, सामान अथवा वस्तु, सामान अथवा वस्तु भन्छ। थोङजाक ग्वा सामुल, कार्य र सामान अथवा कार्य र वस्तु भन्ने भयो। अब हामीले अस्ति न सामान चिज वस्तुलाई के के भन्ने भनेर त धेरै पनि पढिएको थियो नि होइन। मुलगन भनेको नि सामान चिज वस्तु भन्ने, मुलछे भनेको नि सामान चिज वस्तु भन्ने, अनि के भन्छ हाम्रो छेफुङ भनेको नि सामान चिज वस्तु भन्ने, फुङ मात्रै पनि सामान अथवा चिज वस्तुलाई भन्ने भनेको थियो नि होइन।
छाङफुङ। छेफुङ।
साङफुङ सामान चिज वस्तु अथवा कोही बेलामा कुपन भन्ने अर्थ पनि दिन्छ।
मुलफुङ।
मुलफुङ, फुङमोक, मुलफुङ होइन, सामान अथवा चिज वस्तु।
मुल
अनि छेरियो भनेको नि सामग्री होइन,
सामुल।
छेरियो यचवाला छेरियो भनेको नि सामान चिज वस्तु होइन त, सामग्रीहरू भनेको यो पढियो।
यचवाला होला नि।
अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ थोङजाक्वा सामुल भनेपछि कार्य र सामान चिज वस्तुहरू भन्ने छ यसको शीर्षक है। शीर्षकलाई के भन्छ थाहा छ? छेमोक।
विशेष।
छेमोक भनेको शीर्षक। शीर्षक चाहिँ यसको के रहेछ? कार्य र सामान चिज वस्तु भन्ने छ। ल यो त अस्ति सारेको छ नि, अस्ति भर्खर अघिल्लो लेसनमा भनेको हो, याद गर्नु पर्यो नि अब होइन। ल यो चाहिँ हेर्नु, अब यहाँ हेर्नु के भन्दैछ भन्दाखेरि छिगोमोयो भन्छ। के भन्न खोजेको हो यो?
अहिले के गर्ने?
अहिले के गर्नुहुन्छ भनेर सोधेको हो नि। सोफिङ एयो, सपिङ गर्छु, किनमेल गर्छु भन्छ हो। यो अब सोफिङ,
सपिङ।
सोफिङ हाल्दा सपिङ गर्नु, सामान किन्नु, किनमेल गर्नु भनेको। अब सामान किन्नु, किनमेल गर्नु, किराना सामानको किनमेल गर्नुलाई चाहिँ के पनि भन्छ अब? के भन्ने? किराना सामानको किनमेल गर्नेलाई चाहिँ सोफिङ हाल्दा त सामान किन्नु किनमेल गर्नु भइहाल्यो होइन।
के फोदा थियो सामुल फोदा के थियो?
किनमेल के सब
साङ्गुल फोदा के हो?
सामुल फोदा, सामानहरू किन्नु।
छामुल। फोदा चाहिँ फोदै आउँछ।
अँ,
छाम।
छाङ्गुल फोदा होइन,
सामुल फोदा।
छामुल फोदा हो।
छाङ्गुल फोदा किनमेल गर्नु, किनमेल गर्नु भनेको हो।
किराना पसलको।
किराना सामानहरू किनमेल गर्ने, घरेलु सामानहरू किनमेल गर्नेलाई छाङ्गुल फोदा भन्छ। अनि सपिङ हाल्दा त सपिङ गर्ने, सामानहरू किनमेल गर्ने, यस्तो सुपर मार्केटहरूमा यस्तोमा गएर किनमेल गर्ने, दुइटै सामान किनमेल गर्ने, सपिङ गर्ने भनेर बुझ्यो भइहाल्यो होइन। सपिङ हो भनेको सपिङ गर्छु, सामान किन्छु भनेको ल। अब हेर्नु व्याकरणमा के पढिन्छ भन्दाखेरि सार्नुभयो। ल व्याकरण मुनपबमा के पढिन्छ भन्दाखेरि एउटा पढिन्छ आयो अयो भन्ने पढिन्छ। भिएसटीसँग भिएसटीको अन्तिममा ओरा छ भने आयो, ओरा छैन भने के गर्ने? अयो गर्ने।
यी छ भने
अनि इ छ भने ययो गर्ने, आधा भव जतिलाई हेयो गर्ने। भिगष्टीको अन्तिममा ब आएको छ भने बलाई हटाएर ओयो गर्ने।
अब यो चाहिँ के हो भनेपछि वर्तमान कालको अनौपचारिक वाक्य हो नि हैन? अनौपचारिक वाक्य, इन्फर्मल सेन्टेन्स हो, प्रेजेन्ट टेन्सको है नि त। प्रेजेन्ट टेन्सको इन्फर्मल सेन्टेन्स हो, सेन्टेन्समा गर्ने हो। अब यो थाहा छ नि हैन, के गर्ने? भिएसटी धातुमा चाहिँ के छ? ओ र आ भए के गर्ने?
आ
आयो गर्ने। अनि भिएसटीमा ओ र आ नभए के गर्ने? छैन भने के गर्ने?
अयो।
अयो गर्ने।
अयो।
ओ र आ छैन भन्नुको मतलब के के हुनुपर्छ? उ,
उ
अ।
अ, इ छ भने हैन, अनि के गर्ने? अयो गर्ने। अनि भिएसटीको अन्तिममा के छ?
इ छ।
इ छ भने के गर्ने?
ए।
यो गर्ने, इलाई हटाएर यो गर्ने। आधा भवाकोलाई के गर्ने?
ए यो।
ए
आधा भवाको जतिलाई यो गर्ने। अनि भिएसटीको अन्तिममा ब फाचीमा आएको छ भने के गर्ने?
उ
व
हो, ब फाचीमा आएको छ भने बलाई हटाउने, के गर्ने?
अ
ओ यो गर्ने, ओ यो। ल कुरा बुझ्यो नि हैन?
10 मिनट
हजुर।
ल पार्टिकल चाहिँ आवश्यकता अनुसार।
ए कन्टिन्यू गर्नुभएको रहेछ, कन्टिन्यू भएर गइरहेको छ।
होइन।
कन्टिन्यू 10 मिनट ए 13 सेकेन्ड रहेछ।
टाइमर। त्यो टाइमर रहेछ नि त सर, त्यही भएर फेरि।
10 मिनटमा टाइम आउट हुने गर्नुभएको रहेछ।
ए ल ल हो, ठिक छ। ल अब यो के रहेछ? छनुन फागुन मगयो हो। यसरी चाहिँ पार्टिकलहरू चाहिँ आवश्यकता अनुसार बोल्ने भन्ने छ। ल अब यहाँ उल रुल भन्ने छ। एउटा पार्टिकल भयो, अर्को चाहिँ उल रुल कस्तो अवस्थामा लाउने भनेपछि यहाँ हेर्नु है, वाक्यको अन्त्यमा एक्सन भर्ब छ भने, एक्सन भर्ब छ भने अगाडिको नाउनसँग के लाउने? अगाडिको नाउनसँग उल रुल लगाउनु है। ल हो, उल रुल पार्टिकल लगाउनु चाहिँ के गर्ने? अन्तिम एक्सन भर्बले वाक्य इन्डिङ भएको छ भने अगाडिको नाउनसँग उल रुल लाउने पार्टिकल। अनि विशेषण ह्याङिमसाले इन्डिङ भएको छ भने के लाउने? इरगा लाउने। त्यो अस्ति पनि भनिदिएको छ। ल यति बुझ्नु, अब फेरि पढिन्छ शीर्ष लगाएपछि। ल अब उहीमा के पढिन्छ हेर्नु, शब्दावलीमा चाहिँ पहिलो शब्दावलीमा के पढिन्छ भन्दाखेरि अब इल्साङ खल्यान थोङजाक थोङजाक भन्छ। यो भनेको इल्साङ भनेको दैनिकी हो, दैनिकी डेली लाइफको भनेको होइन।
दैनिकी। 관련 भनेको
इलग्वा पनि भन्न मिल्छ यसलाई। यो इल्साङ एउटा भयो, अर्को इलग्वा भनेको चाहिँ दैनिकी अथवा यो डेली लाइफको कुरा हो। अनि खल्यान भनेको सम्बन्धित, सम्बन्धित। थोङजाक भनेको कार्य, थोङसा भनेको क्रिया।
क्रिया।
अब यो के रहेछ त भनेपछि इल्साङ खल्यान थोङजाक थोङसा भनेको दैनिक जीवनयापनसँग सम्बन्धित काम सम्बन्धी क्रियाहरू पढिन्छ पहिलो शब्दावलीमा।
दैनिक सम्बन्धी क्रिया। क्रिया।
दोस्रोमा के पढिन्छ? इल्साङ खल्यान म्याङ्सा भन्छ, दैनिकीसँग सम्बन्धित
दैनिक संज्ञा।
संज्ञा।
नामहरूको बारेमा पढिन्छ। ल जानकारी र संस्कृतिमा के पढिन्छ? यो भइसक्यो सारिसक्नुभयो, सारिसक्यो होइन त।
साढे सात।
अब हेर्नु, जानकारी र संस्कृतिमा के पढिन्छ भन्दाखेरि हानगुगे कोरियाको छासिक मुनवा, कोरियाको चाहिँ भुइँमा बस्ने संस्कृति हो यो। कोरियाको
आसीन संस्कृति।
छवासी।
भुइँमा बस्ने संस्कृति।
आसीन भनेर।
अब भुइँमा बसेर टेलिभिजनहरू हेर्ने, भुइँमा बस्ने आराम गर्ने, भुइँमा बसेर खाना खाने होइन, यस्तो भुइँमा बस्ने संस्कृतिको बारेमा।
आसिन। आसिन माने बस्ने होला है सर। आसिन माने बस्नु।
छासिक
आसिन आसिन। त्यसको अर्थ आसिन।
छासी भने त आसीन बस्नु भन्ने
आसन बस्नु हो, त्यही त।
त्यो आसिनको अर्थ बस्ने हो।
अनि कोरियाको चाहिँ छासिक मुनुवा भन्छ। यो छासक भनेको सिट हो के, छ्वासकबाट चाहिँ छ्वा आएको हो। छ्वासक अथवा छ्वासिक भनेको यो छ्वासक भनेको चाहिँ सिट हो, शिक्षा भनेको खाना हो, छ्वासिक भनेको चाहिँ बसेर खाना खाने संस्कृति भन्न खोजेको हो कि खास चाहिँ त्यो दुईटा मिलाएर भनेको होइन। छारी भनेको नि सिट हो, बस्ने ठाउँ हो, छ्वासक भनेको नि सिट हो होइन। त्यही भएर छ्वा भनेको छ्वासिक, सिट बस्ने ठाउँ, अनि त्यो छ्वाबाट यहाँ आयो, सिक भनेको शिक्षा, बसेर खाना खाने संस्कृति, यसरी भनेर बुझे पनि भइहाल्यो। र कोरियाको चाहिँ भुइँमा बस्ने संस्कृतिको बारेमा पढिन्छ। हाक्सुप मुख्य भन्छ, सिकाएको उद्देश्य के हो?
हागु
हागोइनन इरोल माराल सीता भन्छ, गरिरहेको कामको बारेमा कुरा गर्न सकिन्छ, आफूले गरिरहेको अहिले गरिरहेको कामको बारेमा कुरा गर्न सकिन्छ भन्छ। कसरी गर्ने? हागोइनन इल गरिरहेको काम भन्छ। भिएसटीसँग के लगाउने? गोइस लगाउने होइन त। गोइ सुमिदा गोइ सयो भने म काम गरिरहेको छु, गर्दैछु भन्ने हो नि होइन।
हो।
ल अनि यो एउटा छ।
अर्को चाहिँ के छ?
मुअसुल।
नाउनसँग छुङ्गिदा होइन त? यो ग्रामर पढाएको छैन त, यो काम गर्दैछु। छिगुम थोङवा छुङ्गे भनेको के हो त? अब छिगुम थोङवा छुङिमिदा भन्यो भने के हुन्छ? अहिले फोन गरिरहेको छु, फोन गर्दैछु, फोनमा व्यस्त छु, यस्तो भन्नु खोजे होइन त? अनि वे छुङिमिदा भन्यो भने के हुन्छ? मिटिङ गरिरहेको छु, मिटिङमा व्यस्त छु, मिटिङ गर्दैछु भन्यो भने यो पनि गोइता प्रेजेन्ट कन्टिन्युसकै अर्थ दिने हो नि त। त्यही भएर ल हागोइने नि इरुल भन्छ, आफूले गरेको कामको बारेमा मारलसित कुरा गर्न सकिन्छ। मुअसुल आनन्जी के गरेको हो भनेर यहाँ हेर्नु, भिएफसीसँग नुन जोडेपछि के हुन्छ? ने। अनि भिएफसीसँग नुनजी भनेको पनि के गरिरहेको हो भनेर ने कुरा भन्ने अर्थ लाग्छ नि होइन? के गरिरहेको हो भन्ने कुरा चाहिँ हानुन्जी मुतको सोधेर थेदा भालसित जवाफ दिन सकिन्छ भन्छ। यसले सिकाएको उद्देश्य भयो। ल ओइले हेर्नु, इलसाङ खलेन भन्छ दैनिकीसँग सम्बन्धित के हो? कार्यसँग सम्बन्धित क्रियाहरू भन्छ। थङ्सा भनेको क्रिया भइहाल्यो। ल इरादा भनेको के हो?
काम काम गर्नु।
काम गर्नु।
कमाउँदो
अब इल आदा खुन्मु आदा होइन त?
बिहान
इलादा खुन्मु आदा छागब आदा काम गर्नु।
सवन।
हिजो हामीले पढ्यो नि होइन? यो खुन्मु भनेको काम, छिङमु भनेको नि काम, इल भनेको नि काम, छागब भनेको नि काम होइन? हो, काम अथवा श्रम भनेको नि, काम अथवा श्रम भनेको यो खुन्मु भनेको श्रम अथवा ड्युटी काम हो। इलादा काम गर्नु। खोङ्गु आदा के हो? अध्ययन गर्नु। ल अब यसमा चाहिँ यस्तो छ कुरा, अलिकति हेरौँ है यसलाई, यहाँ लेखिदिन्छु म। ल अब हेर्नु, यो खोङ्बु आधा भन्यो भने चाहिँ औपचारिक रूपमा अध्ययन गर्नु भनेको, अध्ययन गर्नु औपचारिक रूपमा, जस्तो स्कुलमा गएर होइन, स्कुल कलेज अथवा शैक्षिक संस्थामा, शैक्षिक संस्था भनेपछि सबै भयो, शैक्षिक संस्थामा गएर औपचारिक रूपमा पढ्ने, भर्ना भएर पढ्ने, नियमित रूपमा गएर पढ्ने, एक्जाम दिने, सर्टिफिकेट लिने हिसाबले पढ्ने कुरालाई चाहिँ खोङ्गु आधा भन्ने है।
सजिलो। इन्स्टिच्युट। खम्बा।
औपचारिक रूपमा पढ्ने भनेपछि खोङ्गु आधा। अनि अर्को छ यहाँनिर इक्ता पनि छ नि त होइन। इक्ता भनेको पढ्नु चाहिँ के हो भन्दाखेरि चाहिँ पढ्नु भन्नु पर्यो यसलाई चाहिँ अध्ययन गर्नु है,
कम्बा पढ्नु।
अध्ययन गर्नु हो। अब यो चाहिँ के हो भनेको सामान्य रूपमा केही कुरा हामी सरर पढ्छौँ नि, होटल रेस्टुरेन्टमा गएर के पढ्छौँ, मेन्युहरू सरर हेरेर पढ्छौँ, सिनमुन पत्रिका पढ्छौँ होइन, अनि छेक किताब पढ्छौँ। यो उद्देश्य एक्जाम दिने, पास गर्ने यस्तो भन्ने उद्देश्यले फर्मल्ली होइन, सरस्वती केही कुरा सामान्य हिसाबमा हामी पढ्छौँ, त्यसलाई इक्ता भन्ने। अनि अर्को छ थोक्स आधा। थोक्स आधा भनेको पनि पढ्नु अथवा अध्ययन गर्नु हो, पढ्नु अथवा अध्ययन। यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ यो कस्तो अवस्थामा भने चाहिँ आफ्नो रुचि अनुसार हो, यो चाहिँ आफ्नो रुचि अनुसार पढ्नु हो क्या। यो चाहिँ साधारण सामान्य पढ्नु, सामान्य रूपमा पढ्नु भन्ने अर्थ हो। अब यो आफ्नो रुचि अनुसारको किताबहरू होइन, जस्तो कथा कविताहरू नोभेलहरू भयो होइन, उपन्यासहरू यस्तो यस्तो आफ्नो रुचि अनुसारको
थौसा।
थोङ्सा हो सर।
आफ्नो रुचिको रूपमा पढ्ने हो क्या यो, छुइमीको रूपमा, छुइमी
छुइमी।
रुचिको रूपमा पढ्ने कुरा चाहिँ के हो, थोक्सा आधा। त्यही भएर तपाईँको रुचि के हो भन्दाखेरि मेरो रुचि भनेको चाहिँ पढ्नु हो, अध्ययन गर्नु हो भन्यो भने चाहिँ थोक्सा आनुगस भन्नु पर्यो, पढ्ने हो भन्नु पर्यो। यहाँ इक्ता हो, खोङ्गो आधा हो भन्नु मिल्दैन। रुचि अनुसार पढ्नेलाई चाहिँ थोक्सा आधा, सामान्य पढ्नेलाई इक्ता, खोङ्गो आधा भनेको फर्मल्ली पढ्नेलाई भन्ने।
भन्दाखेरि थोक्सा सर, त्यो थोक्सा कि थोक्सा हो?
थोक्सा हो, सा होइन नि, थोक्सा नै हो नि,
ए, भन्दाखेरि थोक्सा।
थौसा।
थोक्सा
यहाँ चाहिँ थोङ्सा भयो।
म भएन।
थोङ्सा है, थोक्सा गफाचिम है, थोक्सा आधा हो।
त्यही त।
ल कुरा यसरी छुट्याएर गर्ने त।
गर्नु।
अनि आफ्नो
सरसर्ती हेर्दा चाहिँ खोङ्गो आधा, इक्ता, थोक्सा आधा एउटै कुरा हो, पढ्नु अध्ययन गर्नु हो। अब प्रयोग गर्ने अवस्था चाहिँ यसरी प्रयोग गरे चाहिँ भाषा राम्रो हो।
भनेर बुझिन्छ।
सर, त्यो औपचारिक यो अनौपचारिक जस्तै भयो।
हजुर,
यो जहाँसुकै आफ्नो इच्छाले जहाँसुकै पनि नलेज लिन मिल्यो। अनि त्यो भनेको निश्चित ठाउँमा अब स्कुल कलेज।
त्यही हो ल, यो फर्मल्ली हो, औपचारिक रूपमा चाहिँ यो चाहिँ नियमित रूपमा गएर पढेर एक्जाम दिएर सर्टिफिकेट लिने यस्तो हिसाबले यो फर्मल्ली भइहाल्यो। यो त इन्फर्मल कुरा भइहाल्यो नि, त्यो त सिधै छ नि। ल अब के छ यहाँ?
운동하다। 운동하다।
उन्दोङ आधा भन्ने छ, व्यायाम गर्नु।
व्यायाम गर्नु।
ल उन्दोङ आधा व्यायाम गर्नु भनेको छ।
युएससी बनाइदियो। ए यहाँ
हल्लो नगर्नु न, यहाँ यता सुन्नु न। अब उन्दोङ आधा व्यायाम गर्नु, व्यायाम गर्नु अथवा कसरत गर्नु भइहाल्यो। अब यसलाई चाहिँ के भन्छ? सान्छेकुल आधा व्यायाम गर्नु, कसरत गर्नु अथवा जगिङ गर्नु भन्छ होइन? छ है यो।
सान
सान्छेगुल
सान्छेकुल आधा, उन्दोङ आधा होइन, व्यायाम गर्नु, कसरत गर्नु। छेजो आधा पनि भन्छ नि, छेजो आधा व्यायाम गर्नु, कसरत गर्नु। सुफोजुरुल आधा स्पोर्ट्स भन्न खोजे है, सुफोजु भनेको
सुपहरू के
सुफोजु स्पोर्ट्स भनेको नि हो।
बाबा
ल मैले पनि ट्याप ट्याप थिचिदिएँ नि त। ल सान्छेक आधा, उन्दोङ आधा, छेजो आधा, सुफोजुरुल आधा भनेको चाहिँ व्यायाम गर्नु, कसरत गर्नु भन्न खोजेको है।
एक मिनट चलाइदिनु।
हेल्सुरुल आधा धेरै छ यसको। अब यो यसरी हेर्नु है, हेल्सुरुल आधा अनि छेजो आधा चाहिँ यो भएछ होइन। छेजो आधा ओरिजिनल छ है यो, फेरि छेयुक आधा पनि हुन्छ। छेयुक आधा भने व्यायाम गर्नु, कसरत गर्नु। अनि अर्को छ यहाँ युसान्सो उन्दोङुल आधा भनेको चाहिँ यो चाहिँ एक्सर्साइज गर्ने मेसिनहरूमा बसेर एक्सर्साइज गर्छौँ, व्यायाम गर्छौँ नि हामी, कसरत गर्छौँ। युसान्सो उन्दोङुल आधा भनेको एरोबिक व्यायाम गर्ने भन्छ, त्यो भनेको मेसिनमा व्यायामहरू गर्ने भन्ने कुरा हो। अनि सुथुरेन्जिङुल आधा भन्ने पनि छ, सबै लेख्ने हो। सुथुरेन्जिङुल आधा स्ट्रेचिङ गर्नु भनेको शरीर तर्काउने, तन्काउने व्यायाम, वार्म अप एक्सर्साइज भन्छ नि होइन, हो त्यो पनि छ। अब व्यायाम गर्ने, कसरत गर्नलाई त यति धेरै छ छनलाई। ल उन्दोर छ, छेर्य खादा भन्ने पनि हुन्छ।
सुथुरे त्यो सुथुरेन्जी
ल यो सबै के गर्ने? व्यायाम गर्ने, कसरत गर्ने भन्ने अर्थमा प्रयोग गर्ने। ल छेर्यक आधा नि हुन्छ है। अनि जिमशालालाई जिम गर्ने भने अब यो चाहिँ फेरि छेर्यक ठान्डनशील भनेको चाहिँ जिमशाला जिम गर्ने ठाउँ भन्ने पढाएको छ नि मिनिङ होइन।
छेरा खाँदा
छेर्यक खादा। ल अब छन्वा आधा भनेको फोन गर्नु, छन्वा आधा फोन गर्नु।
फोन गर्नु।
अब फोनमा कुराकानी गर्नलाई चाहिँ थोङवा आधा भन्छ है, थोङवा आधा यो के हो? फोनमा कुरा गर्ने, फोनमा कुरा गर्नु।
छनुवा आधा। छनुवा आधा भने नि फोनमा कुरा गर्ने हो।
ल
छनुवा आधा भने के हो?
फोन गर्नु भनेको त यहाँ फोन गरिरहेको देखेको छैन।
फोन गर्नु
त्यही त भने त्यो पनि फोन दुइटै फोनमा।
थोङवा आधा चाहिँ फोनमा कुरा गर्नलाई चाहिँ थोङवा आधा भन्छ। हामी प्रत्यक्ष अहिले कुरा गरेको छ, संवाद गरेको छ, कन्भर्सेसन भएको छ नि डाइरेक्ट, त्यो चाहिँ थेवा आधा हो।
सोथोङादा
हेर्नु है, यो थेवा अथवा वेवा भन्छ, वेवा, थेवा अथवा वेवा भनेको चाहिँ संवाद गर्ने, संवाद अथवा प्रत्यक्ष संवाद गर्ने, कुराकानी गर्ने, कन्भर्सेसन भनेको। फोनमा कुरा गर्ने चाहिँ थोङवा आधा भन्ने के। ल योरी आधा भन्छ, के हो?
खाना बनाउनु खाना बनाउनु
खाना बनाउनु। योरी आधा, छोरी आधा, छुइसा आधा पनि भन्न मिल्छ, छुइसा आधा खाना पकाउनु। अनि उम्सिगुल मान्दुल्दा खाना बनाउनु होइन त, उम्सिगुल मान्दुल्दा खाना तयार गर्नु।
हजुर।
अब उम्सिगुल के भन्छ यसलाई? मारियन आधा भनेको खाना तयार गर्ने भन्ने नि हुन्छ। फेरि मारियन आधा, छुनबी आधा खाना तयार गर्ने भन्ने अर्थ हुन्छ। मारियन आधा भनेको खाना तयार गर्ने, उम्सिगुल मान्दुल्दा खाना बनाउने, यस्तो छ।
सुन्दिया।
तर अब यतिमा यो चाहिँ सबै खाना बनाउने भन्नेमा पर्यो होइन, तर भात पकाउने भन्नु पर्यो भने चाहिँ फाबुल मान्दुल्दा हुँदैन, फाबुल छित्ता अथवा यसलाई चाहिँ फाबुल हादा भन्ने हो। फापुल हादा अथवा फापुल छित्ता भनेको चाहिँ भात पकाउने, भात पकाउने कामलाई चाहिँ फेरि उम्सीको फापुल मान्दुल्दा भन्न मिल्दैन फेरि। फापुल हादा अथवा फापुल छित्ता भनेको चाहिँ भात पकाउने हो।
밥을 밥을
भन्नुहोस् त, मारेन हादा तयार गर्ने, खाना तयार गर्नु भने खाना तयार गर्नु। ल अब यसरी बुझ्नु पर्यो है। अनि खाना पकाउने भाँडालाई यो छुइसा हादाबाट आउँछ नि, त्यही भएर यो के भन्छ? छुइसा खिगु भन्यो भने के हुन्छ? खाना पकाउने भाँडा अथवा खाना पकाउने भाँडाहरू उपकरणहरू भन्छ नि होइन। त्यही भएर ल सपिङ हादा के रहेछ? सपिङ गर्ने, सामानहरू किनमेल गर्ने। अघि नै लेखिहाल्यो छाङ्गुल फोदा भनेको नि के रहेछ? छाङ्गुल फोदा भनेको नि किनमेल गर्ने, सपिङ गर्ने हो। ल अब सुइदा भनेको के हो?
आराम।
आराम गर्नु। युगेशील भनेको आराम गर्ने कोठा होइन त, बैठक कोठा आराम गर्ने, सुइदा आराम गर्नु।
हो। युसिक।
युसिक आधा नि भन्न मिल्छ, युसिक आधा,
छुइहाल्दा।
छुई आधा नै,
आराम
आधा
छुई आधा, युसिक आधा, सुइदा भनेको के हो?
आराम।
आराम गर्नु, आराम गर्नु। अनि आराम गर्ने दिन बिदाको दिनलाई चाहिँ सुइनुन नाल पनि भन्छ कि, त्यही भएर योबाट के भन्छ?
सुइनो।
सुइनुन नाल भनेको के हो? आराम गर्ने दिन। नाल भनेको दिन होइन त, हो आराम गर्ने दिन अथवा बिदाको दिन भन्नु खोजेको हो कि यसले।
हो। सुइनो।
सुइनुन नाल भन्यो भने चाहिँ आज बिदाको दिन हो, आराम गर्ने दिन हो भन्नु। ल छादा भनेको के हो?
सुत्नु।
सुत्नु। अब यहाँ हेर्नु, पहिला यति सारिसक्नु अनि त्यसको नि कुरा गर्छु म।
मार्यान
भयो त?
एउटा
छैन।
उयो माथि त्यो फाबुल छित्ताको चाहिँ त्यो जवाला छित्ता भयो नि होइन
नत्र युट्युबमा युट्युबमा
फापुल छित्ताको जवाला छित्ता, फापुल छुट्टा
अँ। अँ। जवाला
जवाला हो सत्य।
밥을 쳤다.
फापुल छित्ता
बनाउनु, निर्माण गर्नु भन्ने।
छित्ता बनाउनु, निर्माण गर्नु, भात पकाउनु, निर्माण। छित्ता गर्नु त भवनहरू खनमुरुल छित्ता पनि भन्न मिल्यो होइन, भवन निर्माण गर्नु पनि हो। अनि जवाला छित्ता हो, यो सत्य हुनु है, हेर्नु न। ल भयो नि त। अब यहाँनिर मैले छादाको थप बताउँछु भनेको थिएँ हो। छादा, छादा कति आउँछ भाइ। छादा भनेको के रहेछ?
सुत्नु।
सुत्नु। यसको आदरार्थी शब्द चाहिँ हामीले के भनेर पढाएको छ? छुमु सिदा भनेर पढाएको थियो। छादा सुत्नु। अब कसैलाई आदर गरेर भन्नु पऱ्यो भने चाहिँ छुमु सिदा भन्ने भनेको थियो होइन। आफूभन्दा ठुलो मान्छेलाई आदरार्थी चाहिँ छुमु सिदा हो। अब छामुल छादा भन्छ, सुत्नु नै भने हो। छामुल छादा भनेको नि सुत्नु होइन त हो।
हो।
छादा छुमु सिदा, छामुल छादा मस्त सुत्नु भनेको नि होइन, अथवा सुत्नु नै भन्नु खोज्या हो। छुई छिमुल आधा भन्छ। छुई छिम, छुई छिमुल आधा भनेको नि सुत्ने, आराम, सुत्ने नै आराम त होइन। अब अहिले हामीले छुइदा आराम गर्नु भनेर पढाएको नि होइन, सुत्ने मजाले सुत्ने आराम गर्ने भनेको छादा छुमु सिधा, छामुल छादा, छुई छिमुल आधा सुत्नु।
छुइसिमुलको छुइमुल हो छुइजी जी छुइजिमुल।
छुई छिम, छुई छिमुल। कहाँ पुग्यो हामी? ल सुत्नु। अब फेरि ओरिजिनल छादा चाहिँ के हुन्छ यहाँनिर?
चिसो हुनु।
चिसो हुनु। ओरिजिनल छादा आयो भने चाहिँ छ, ओरिजिनल आयो भने चाहिँ चिसो हुनु पनि हुन्छ, चिसो हुनु, हिर्काउनु,
लात्ताले हान्नु भन्ने पनि हुन्छ, हिर्काउनु हिर्काउनु।
सिधा।
हिर्काउनु, भरिनु भन्ने अर्थ हुन्छ।
सिधा भनेको नि।
भरिनु भन्छ। यहाँ हेर्नु कसरी हुन्छ भन्दाखेरि चाहिँ
ग्यास भरिनुमा लाग्छ।
खासरुल छादा भन्यो भने चाहिँ ग्यास भरिनु भन्ने अर्थ लाग्छ।
घडी लगाउनु पनि लाग्छ नि है।
घडी लाउन, घडी बाँध्नुलाई पनि छादा हो होइन, खासरुल छादा। अनि फाल्लो खुट्टाले थुक थुक छादा भनेको चाहिँ के हुन्छ? खुट्टाले ट्याक ट्याक हान्ने भनेको, ड्याङ ड्याङ हान्ने भनेको के, लात्ताले हान्ने, यसरी पनि प्रयोग हुन्छ। अनि छादा चिसो हुनु त खानेकुरा चिसो हुनु यो भइहाल्यो होइन।
खादा भरिनु भनेको। अब यहाँनिर चाहिँ अघि नै के आएको थियो? छादा घडी लगाउने कुरा आएको थियो होइन। सिगेरुल छादा भन्यो भने फेरि घडी बाँध्ने, नाडीमा घडी लगाउने कुरालाई चाहिँ सिगेरुल छादा भन्छ, फेरि घडी बाँध्नु यसरी प्रयोग हुन्छ। खादा भनेको के रहेछ? जानु। यी गएको देखाएको छ नि, कहाँ गएको? पार्कमा।
पार्कमा।
ओदा भनेको आउनु, पार्कमा आएको। यो त सजिलै छ, जानु आउनु त गाह्रो छैन। ल अब यहाँ टिप भनेर दिएर रहेछ, हेर्नु। खादा ओदा नुन छाङ्सो प्लस एवा हमके साङ हान्दारे हो। यो छाङ्सो प्लस ए चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ? छाङ्सो हिजो भर्खरको व्याकरणमा पढ्यो 3 लेसनमा पनि होइन। छाङ्सो प्लस ए भनेको मा भन्ने अर्थ आउँदाखेरि पछाडि के आउनुपर्छ भनेको थियो?
का ओदा
खादा, ओदा, खानिदा होइन, अनि ठोछा खादा पुग्नु, इत्ता, अप्ता होइन। यो आउँदाखेरि चाहिँ के गर्ने भनेको छ? ए पार्टिकल लगाउने भनेको थियो नि, यसले पनि त्यही भन्न खोजेको। होइसा ए खायो, यी खादा आएपछि के लगायो अगाडि?
ए।
कम्पनी, स्थान जनाउन सक्छौँ, ए पार्टिकल लगायो भने कम्पनीमा जान्छु। खिसुक साए वायो, ओदाको अगाडि वा, ए पार्टिकल लगायो, त्यही भएर ल
आधा
यो त सामान्य भइसक्यो नि तपाईँहरूको लागि होइन।
आधा।
हादा भनेको गर्नु हो, पछाडि हादा जोडिएको भए जति सबै चाहिँ एक्सन भएको गर्नु भन्ने अर्थमा आउने। ल खाङ्गे नुन गत्किरी भन्छ, सम्बन्धित कुराहरू बिच ज्ञान ज्ञान हाँसो यो जोडा मिलाउनु छ, यो जोडा मिलाउन सकिन्छ।
आधा
सकिन्छ।
ल सकिएन भने मलाई भन्नु, पहिला जोडा मिलाई हेर्नु है आफूले बुकमा।
सकेन भने
ल
सकिन्छ।
मुनपप व्याकरण एकमा के पढिन्छ? मुनपप इलमा हेर्नु, आयो अयो भन्छ, अघि नै पढिहाल्यो।
आयो।
के रहेछ यो?
बिएसटी।
भिएसटीसँग आयो, अयो, ययो, हेयो, वयो भनेको के रहेछ?
आयो। यो। एयो। वायो।
इन्फर्मलमा,
प्रेजेन्ट।
इन्फर्मल प्रेजेन्ट सेन्टेन्स भइहाल्यो। ल भेस्टीको अन्तिममा ओरा छ भने आयो, ओरा छैन अयो, इया छ भने ययो, हादा भएको आएको छ हेयो, ब फाचिमा आएको छ भने बलाई हटाएर वयो गर्ने भनेको छ।
बफा। वायो।
ल अब यहाँ चाहिँ के हुन्छ? आयो अयो नुन, आयो अयो चाहिँ थोङ्सा भनेको क्रिया, ह्यङयुङ साए फुच्छ, क्रिया अथवा विशेषणमा जोडिएर, दुईटैमा लाउनु मिल्यो, क्रिया अथवा विशेषणमा जोडेर फिख्यक्सिक भन्छ, अनौपचारिक भनेको।
क्रिया।
यो ख्यक्सिक मात्रै भन्यो भने औपचारिक, ख्यक्सिक च इन भनेको के रहेछ? अनौपचारिक, के अरे औपचारिक रूपमा भनेर पढायो नि त।
औपचारिक। व।
अनि अगाडि फी थप्यो भने अनौपचारिक रूपमा भन्ने हुन्छ नि, त्यही भएर फुच्छ जोडेर भन्छ। यो आयो अयो चाहिँ क्रिया अथवा विशेषणमा जोडिएर अथवा टाँसिएर। फुत्ता भनेको के हो?
50।
फुत्ता भनेको टाँस्नु अथवा जोड्नु भन्ने अर्थ हो, टाँस्नु नै भन्छ यसलाई। अनि फुत्ता फुचिदा टाँसिनु अथवा जोडिनु भन्ने अर्थमा हो। अनि यसलाई उक्काउने कुरालाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तेदा।
फाँसी।
तेदा भनेको टाँसेको कुरा उक्काउनु चाहिँ तेदा। ल फुत्ता अथवा फुचिदा भनेको चाहिँ टाँसिनु अथवा जोडिनु। तर यो चाहिँ फेरि फुल भनेको के हो? होइन, यो फुल, यो फुल भनेको चाहिँ आगो अथवा बत्ती भनेर पढाएको छ नि होइन। त्यही भएर फुरुल फुत्ता भन्यो भने चाहिँ के हुन्छ? आगो लाग्नु भन्ने हुन्छ कि, आगो लाग्नु भन्ने हुन्छ। किनभने आगो टाँसिनु भनेको के हो? आगो कुनै सामान चिज वस्तुमा टाँसिने गर्ने बित्तिकै त चुप लाएर बस्छ र बल्न थाल्छ लाग्छ नि। त्यही भएर आगो लाग्नुलाई पनि फुरुल फुत्ता भन्न मिल्छ क्या। फुत्ता भनेको त्यस्तो यसरी प्रयोग गर्ने, टाँसिनु, जोडिनु, फुरुल फुत्ता आगो लाग्नु, यसरी।
इक्जाममा पास हुनु के भन्ने पनि लाग्छ नि, एउटा पनि लाग्यो इक्जाम दिनु
एक्जाममा पास हुनु रे
जोड्नु यलगन।
फुत्ता
सियाउनु।
होइन होला,
होइन सर।
सियामुल फोदा सियामुल छिदा भन्ने हो परीक्षा दिनेलाई चाहिँ, उता चाहिँ होइन होला।
यलगन भनेको नि जोड्नु हुन्छ होइन?
यनगेल हाता जोड्नु हो,
यलगन भनेको नि जोड्नु हुन्छ होइन?
यनगेल
यलगन के थियो?
के हो?
यलगन मात्र।
ल हेर्नु त त्यहाँ पुगेको थियो हामी। आयो क्रिया र विशेषणमा जोडिएर अनौपचारिक साङ्वाङ्ग अनौपचारिक अवस्थामा चाहिँ फुत्तुन सारामूल भन्छ। सुन्ने मान्छेलाई चाहिँ नोफी मान्छ, सुन्ने मान्छेलाई चाहिँ के गर्ने? सम्मान गर्दै, उच्च सम्मान गर्दै अथवा बढाउँदै त्यसलाई फोकस गर्दै। मुन्जाङ्गुल भनेको वाक्यलाई चाहिँ कुत्मे तुल्ते भन्छ, सकाउने बेलामा भनेको। अब यहाँ हेर्नु, अघि नै मैले भनेको थिएँ यहाँनिर मिनिङ सोद्धाखेरि भयो नि त, कुतले नेदा भनेको छ नि, सकाउनु भनेको, सकाउनु, सकाउनु भनेको है कुत्नाउँदा, कुत्नेदा भनेको चाहिँ सकाउनु।
सकाउनु।
यसको अगाडि जहिले पनि उल र रुल पार्टिकल लाग्छ। उल रुल पार्टिकल लाग्यो भने जहिले पनि खाली ठाउँ भर्नेमा तपाईँलाई सँगै के आउँछ? कुत नादा पनि आउँछ, कुत नेदा पनि आउँछ। यो दुईटा, यो चाहिँ के हो? सकिनु हो। यो दुईटामा कन्फ्युज हुन्छ तपाईँहरूलाई, अहिले मिनिङ भन्नै कन्फ्युज भयो नि त होइन। ल हेर्नु, यो कुत नेदा भनेको सकाउनु, कुत नादा भनेको सकिनु। काम आफै सकिनु भने कुत नादा, आज काम सकियो कुत नादा। तर त्यो काम चाहिँ मैले सकाएँ भन्यो भने चाहिँ के हुन्छ? कुत नेदा, सकाउनु। त्यही भएर उल रुल भनेको कामलाई सकाएँ। अनि यहाँ चाहिँ पार्टिकल इरगा हुन्छ जहिले पनि। अब खाली ठाउँ भर्नेमा भोलि पर्सि तपाईँहरूले खाली ठाउँ भर्ने कुत नादा एन्सर हुन्छ कि कुत नेदा हुन्छ भनेर तल अप्सनमा दिँदाखेरि छान्ने तरिका यो पार्टिकल हेर्नु एउटा। ल उल रुल कुत्नेदा इरगा कुत्नादा, एउटा तरिका यो। अर्को तरिका के हुन्छ? कुत्नेदाको पछाडि चाहिँ आदेश अनुरोध दिने वाक्य सेयो उसेयो सिप्स्यो उसिप्स्यो बसिदा उक्सिदा यो लगाउन मिल्छ। यो कामलाई सकाउनुहोस् भनेर भन्न मिल्यो नि, यो कामलाई सकाउँ भनेर प्रस्ताव गर्न मिल्यो, आदेश अनुरोध गर्न मिल्यो। तर कुत्नादाको पछाडि चाहिँ आदेश अनुरोध सुझावमूलक वाक्य हुँदैन, सेयो उसेयो लाग्दैन। यसमा सेयो उसेयो लाग्छ, यसमा लाग्दैन। यो दुईटा तरिका हो, कुत्नादा र कुत्नेदा एन्सर कुन लाउने भनेर आउने नै यस्तै हो। त्यही भएर कुत्नेदा भनेको सकाउनु, कुत्नादा भनेको सकिनु। त्यही भएर कुत्नेदाको अगाडि उल रुल पार्टिकल, कुत्नादाको अगाडि इरगा पार्टिकल लगाउने। अनि अब मिनिङ हेर्नु यहाँ, कुत्नेदा माछिदा छौङ्यो आधा, छौङ्यो आधा, अनि मामुरी आधा, मामुरी आधा। यो भनेको सकाउनु भने होला। हेर्नु फिस्तानमा उस्तै अर्थ दिने शब्द। कुत्नेदा सकाउनु, माछिदा सकाउनु, छोङ्यो आधा, मामुरी आधा भनेको के हो? सकाउनु। यो चाहिँ उस्तै अर्थ दिने शब्द छान्नु, लेख्नु ल।
मामुरी
मामुरी आधा, छोङ्यो आधा, छोङ्यो आधा भनेर पढ्ने, रियो होइन न्यो, यो ललाई नपढ्ने हो। ल अनि यहाँ कुतमेत भनेर आएको छ होइन, यता हेर्नु सी कुतमेत, अनि कुत भनेको नि अन्तिम, माझिमाग भनेको नि अन्तिम, अन्तिम। ल कुतमे सुल्ते भन्छ यसले। वाक्यलाई चाहिँ टुङ्ग्याउने बेलामा अथवा वाक्यलाई सकाउने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ अरे। आयो भए त्यही होइन त, अनौपचारिक वाक्य टुङ्ग्याउने बेलामा प्रयोग गर्ने। ल अब सलम्याङ भनेको व्याख्या अथवा वर्णन, छिलमुन भनेको प्रश्न, मुन्जे भनेको नि प्रश्न, अनि मुरुम भनेको नि प्रश्न
गइसकेको थियो।
त्यो टाइमर राख्नु भएको रहेछ सरले।
होइन।
कति 8-9 हुँदैछ।
ल हेर्नु त, यो छङ आधा नि अनुरोध गर्नु, फुथाक आधा नि अनुरोध गर्नु, अनि योगु आधा, योगु आधा अनुरोध गर्नु।
2-3 मिनट अगाडि
अब यहाँ हेर्नु है, यो छङ आधा, फुथाक आधा, योगु आधा भनेको अनुरोध गर्नु भने हो। तर योगु आधा चाहिँ कहिलेकाहीँ माग गर्नु, दाबी गर्नु पनि हुन्छ, माग अथवा दाबी गर्नु भन्ने अर्थ नि हुन्छ, कुरा एउटै हो। ल यो छङ आधा, फुथाक आधा, योगु आधा भनेको चाहिँ माग अनुरोध गर्ने भनेको अर्थ हो।
मुनारा
साङवाङ सानो अवस्थामा चाहिँ मोदु सबै सायाङ हाल्सु सिमिदा प्रयोग गर्न सकिन्छ अरे हो। अब यो आयो आयो चाहिँ वाक्य टुङ्ग्याउने बेलामा, अनौपचारिक वाक्य टुङ्ग्याउने बेलामा प्रयोग गर्ने हो रे। कस्तो बेलामा प्रयोग गर्न मिल्छ? व्याख्या वर्णन गरेको बेलामा पनि मिल्छ, प्रश्न गरेको बेला नि मिल्छ, आदेश अनुरोध दिएको वाक्यमा नि मिल्छ, अनुरोध गरेको वाक्य नि मिल्छ, सबै अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ यसले आयो आयो चाहिँ। ल
एकछिन
यो इम्पोर्टेन्ट छ हेर्नु, यो सबै इम्पोर्टेन्ट छ। यो अहिले मिनिङहरू फिस्टानमा लेखाएको छ नि, यो त तपाईँले याद गर्नै पर्छ जसरी पनि, धेरै प्रयोग हुने आइरहने कुराहरू हो नि त, यो गर्नै पर्यो, यति नजाने त हुँदैन नि त।
युट्युबमा भिडियो त आउँछ सर।
याद हाल्नु
ल आउनु पर्ने हो।
मुरुम।
ल भिएसटीको अन्तिममा ओरा छ भने आयो, छादा सुत्नु, भिएसटीको अन्तिममा के छ? आ छ, छायो, सुत्छु, सुत्छ, सुत्छिन्, सुत्नुहुन्छ होइन।
अ उ इ छ भने के गर्ने? अयो गर्ने।
यो
सुइदा आराम गर्नु, सुई अयो भनेको आराम गर्छु भन्न खोजेको हो कि यो सुई अयो भने। फेरि इ आएपछि यो गर्ने भनेको छ नि, सबैमा त्यो होइन। हादा गर्नु हेयो, हादा जति सबैलाई के गर्ने? हेयो गर्ने, यो भइहाल्यो। ल खाल्लो सिनुन छायो के भन्न खोजेको यो?
खालोजी चाहिँ
कालोजी चाहिँ सुत्नुभयो।
खाल्लोजी चाहिँ सुत्नुहुन्छ। फुवाङ सिनुन सुयायो, फुवाङजी चाहिँ आराम गर्नुहुन्छ।
आराम
युसुफ सिनुन खोङ्गोयो, युसुफजी चाहिँ
अध्ययन गर्नु
पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ,
के गर्नुहुन्छ?
अध्ययन
अध्ययन गर्नुहुन्छ,
अध्ययन गर्नुहुन्छ भनेर भन्ने।
भने
ल अब अन्तिममा हेर्न, यो आयो आयो जोड्ने त भयो, अन्तिममा यो ए आएको छ भने के गर्ने?
अध्ययन
सिधै यो जोड्ने हो है। जस्तो ने यो, नेदा भनेको के हो? तिर्नु होइन त? ए नेदा भनेको तिर्नुलाई के हुन्छ? ने यो गरेर यहाँ आयो आयो गर्दाखेरि सिधै यो थप्ने। फोनेदा भनेको के हो? पठाउनु। सिधै के गर्ने? फो ए फोने भयो। ल आयो आयो यो आयो हे के जोड्ने होला त? ओरा पनि भयो छैन, अ पनि होइन, ई पनि होइन, हादा पनि होइन, ल बर्बाद भन्नु पर्दैन।
आयो
भने यो
फोने यो। थोएदा, ए थोएदा अथवा यसरी थोएदा के हुन्छ? थोयो हुन्छ यसरी। ल
के ने हो कसरी ने हो होइन?
फोने यो के ने हेयो, ने हेयो चाहियो
ने ओ
ओ भयो कि सर, ओ भयो।
ने यो होइन, ने यो
यो। ए यहाँ छ त अलिकति आएको हेत्तेरी हतारले लेख्दाखेरि त्यस्तो भएको हो नि, त्यो त सामान्य कुरा बुझ्नु पऱ्यो नि त।
क्या हो र, के भयो?
त्यो त लेखा थियो अलिकति तल नतानिएको मात्रै हो नि। ल उदाहरण दिएर यसको वाक्य पुरा गर्नु भन्छ, टाइम भयो र?
भयो सर।
भयो। ल त्यसो भएदेखि यो वाक्य पुरा गरेर तपाईँहरू आउनु भोलि, बाँकी भोलि पढ्नु होला है।
ल
वाक्य बनाउनु पर्ने
मिनिङ पनि सबै पढेर आउनु,
वाक्यमा
भोलि।
त्यति त आफू गर्न सकिहाल्छ।
त जोड्ने।